हार्दिक नमस्कार एवं साहित्यिक अभिवादन। म गोपीकृष्ण लामिछाने। म एउटा कविता सुनाउँदैछु यहाँहरूलाई। नक्सा छ नेपालको शीर्षक छ यसको भने यो शार्दूलविक्रीडित छन्दमा रचिएको कविता हो। म कविता सुरु गर्छु यसरी। हो आफ्नो गुण छोड्न बाध्य छ चरी, चारो नपाएपछि। हो आफ्नो गुण छोड्न बाध्य छ चरी, चारो नपाएपछि। सावा ब्याज गरी उधार ऋणले औँला उठाएपछि। सावा ब्याज गरी उधार ऋणले औँला उठाएपछि। आफ्नो देश भुलेर रम्न उभिने सन्तान त्यस्तो छ को। आफ्नो देश भुलेर रम्न उभिने सन्तान त्यस्तो छ को। हेरे हुन्छ चिरेर यो हृदयमा नक्सा छ नेपालको। हेरे हुन्छ चिरेर यो हृदयमा नक्सा छ नेपालको। आयौं आज समुद्र पारी जगमा देखेर सम्भावना। आयौं आज समुद्र पारी जगमा देखेर सम्भावना। छातीमा ममता त्यही मुलुकको मायासँगै सम्झना। बाँच्दैछौँ परदेशमा सबजना आँखा छली कालको। सक्थ्यौँ बस्न कहाँ भुली मगजमा नक्सा छ नेपालको। सक्थ्यौँ बस्न कहाँ भुली मगजमा नक्सा छ नेपालको। अर्काको थलयो छ सुन्दर भलै चम्किन्छ तारा बनी। अर्काको थलयो छ सुन्दर भलै चम्किन्छ तारा बनी। यो हाम्रो मनभित्र शीतल दिने नेपाल हो चाँदनी। जस्तै आँट लिएर छेक्न उभियोस् के लाग्छ पर्खालको। जस्तै आँट लिएर छेक्न उभियोस् के लाग्छ पर्खालको। अग्ला बिल्डिङै भुली नजरमा नक्सा छ नेपालको। अग्ला बिल्डिङै भुली नजरमा नक्सा छ नेपालको। माटो पुज्न सकौँ सदा मुलुकमा समृद्धि छाओस् भनी। माटो पुज्न सकौँ सदा मुलुकमा समृद्धि छाओस् भनी। बिर्सेको पल छैन यो मगजले टाढा भए तापनि। आमाको ममता भुलेर म यहाँ के हाँस्नुको अर्थ भो। आमाको ममता भुलेर म यहाँ के हाँस्नुको अर्थ भो। हो टाढा हुनु बाध्यता रहरमा नक्सा छ नेपालको। हो टाढा हुनु बाध्यता रहरमा नक्सा छ नेपालको। अन्तिम श्लोक। सावा ब्याज तिरी हिमाल शिरमा राखेर फर्किन्छु नि। सावा ब्याज तिरी हिमाल शिरमा राखेर फर्किन्छु नि। पैसा मात्र सधैँ कमाउँछु भने धिक्कार हो जीवनी। सोच्थे लेख्छु भनेर यावत कुरा आकाश पातालको। सोच्थे लेख्छु भनेर यावत कुरा आकाश पातालको। मेरा शब्दहरू र यी कलममा नक्सा छ नेपालको। मेरा शब्दहरू र यी कलममा नक्सा छ नेपालको। हेरे हुन्छ चिरेर यो हृदयमा नक्सा छ नेपालको, नक्सा छ नेपालको। धन्यवाद।